हामी कसरी अर्काको सपनामा पुग्न सक्छौँ, अर्काको सपनामा छिर्न सक्छौँ अथवा अरुको सपनामा देखिन सक्छौँ, यो विषयमा भिडियो लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ कि जब हजुरलाई कसैले केही भन्न चाह्यो अथवा चाहिँ हजुरले कसैलाई केही भन्न चाहनुहुन्छ तर त्यो व्यक्ति सुन्न तयार छैन र त्यस्ता जिद्दी स्वभाव भएका मानिसहरूलाई सन्देश दिन हामी सिधै नगइकन उनीहरूको सपना मार्फत सन्देश दिन पनि सक्छौँ। यो अद्भुत रहस्य छ। यसमा कसैको नराम्रो बानी जस्तै जाँड रक्सी पिउने बानी हटाउनु छ अथवा कसैको परस्त्री गमन त्यो बानी हटाउनु छ अथवा कोही कुलतमा जुवा तास आदि इत्यादि यस्तोमा लागेको छ त्यो हटाउनको निम्ति कसैले तपाईँको कुरा नसुनेको वा तपाईँसँग रिसाएको अवस्थामा हामीले के गर्न सक्छौँ अथवा हजुरहरूको पैसा फिर्ता नदिएको र सम्पर्कमा नआएको अवस्थामा छ भने पनि हामीले यो विधिद्वारा सम्पूर्ण कार्य गर्न सक्छौँ सपनामा प्रवेश गरेर। यसका लागि तपाईँले उसको अवचेतन मन जुन सब कन्सियसनेस माइन्ड भनेर भन्छ हैन, यो सब कन्सियस माइन्ड जुन छ योसँग ऊर्जा स्तरमा कनेक्टेड गरेर मनद्वारा मनसँग कनेक्टेड गरेर हामीले यो विधि गर्न सक्छौँ। कसरी गर्ने त यो प्रक्रिया? अब सबैभन्दा पहिला त हामीले नियत सफा हुन पर्यो। जुन इन्टेन्सन छ, हामीले अरूप्रति सोच्ने जुन इन्टेन्सन छ त्यो नियत सफा राख्नुपर्छ। सबैभन्दा पहिले हामीले तपाईँको सन्देश किन महत्त्वपूर्ण छ भन्ने स्पष्ट कारण मनमा राख्ने हो। जसलाई सन्देश दिन गइरहनु भएको छ सपना मार्फत, यसलाई स्पष्ट गर्नुहोस्। दोस्रो नम्बरमा के छ त भन्दा हायर सेल्फसँग कनेक्टेड हुनुहोस्। तपाईँको विराट रूप अर्थात् हायर सेल्फसँग मुभ भएर भन्नुहोस् के म मेरो आत्मासँग जडान हुँदैछु, म मेरो विराट रूपसँग जोडिँदैछु। केही समय ध्यान गरेर तपाईँ आफ्नो हायर सेल्फसँग जडान हुन सक्नुहुन्छ। तेस्रो नम्बरमा रातको समयमा यो अभ्यास गर्नुहोस्। सुत्नु अघि जसलाई सन्देश दिनु छ उसको फोटो अगाडि राख्नुहोस्। चौथो नम्बरमा 11 पटक नाम लिनुहोस्। जसको सपनामा हजुर जाँदै हुनुहुन्छ उसले हजुरलाई देख्ने गरी। अब हामीले माइन्ड मुभ त गरियो, सम्पूर्ण मुभ गरियो, नाम दोहोऱ्याउनुहोस्, 11 पटक नाम दोहोऱ्याउनुहोस्, मनमा नै 11 पटक उसको नाम बोल्नुहोस्। जस्तै राम, श्याम, हरि, गोपाल, रिता, गीता, सीता, जसको फोटोमा हेरिरहनु भएको छ त्यो नाम बोल्नुहोस्। अब पाँचौँ नम्बरमा उनीसँग ऊर्जा सञ्जाल बनाउनुहोस्। केही बेरमा तपाईँलाई झल्को लाग्नेछ, हल्का कम्पन, झड्का वा फरक अनुभूति हुनेछ। त्यो सङ्केत हो कि तपाईँ उनको ऊर्जासँग जडान भइसक्नु भएको छ। अब सन्देश दिनुहोस्। मनमा वा मानसिक रूपमा तपाईँ जे सन्देश दिन चाहनुहुन्छ त्यो स्पष्ट रूपमा भन्नुहोस्। साथै उनलाई त्यो कार्य गरिरहेको कल्पना गर्नुहोस्। जस्तै तपाईँलाई कल गरिरहेको अथवा रक्सी नपिरहेको अथवा घरमा कुरा गरिरहेको, राम्रो काम गरिरहेको कल्पना गर्नुहोस्। ती छुटेको कल्पना गर्नुहोस्। यसो गर्नुभयो भने पक्कै पनि हजुर उसको सपनामा प्रवेश गर्नुहुनेछ, उसले सपनामा हजुरलाई देख्नेछ। यो अद्भुत प्रक्रिया छ। यो प्रक्रिया हजुरले दोहोऱ्याइरहनुहोस्, यो भइराख्नेछ। किनकि अहिले हिप्नोसिस मार्फत पूर्व जन्मको कुरा त आउँछ र हरेक कुराहरू आउँछ, हरेक नकारात्मक प्रवृत्ति भागेर जान्छ भने यो केही पनि होइन। अत्यन्तै सरल विधि हो। सरल हिसाबले हामीले सपनामा प्रवेश गर्न सकिन्छ। यो नन इन्ट्रुसिभ टेक्निक हो। यो टेक्निकलाई जसले अरूको सपना मार्फत सन्देश दिन सक्छ, केही दिन, हप्ता अथवा समय लाग्छ र अभ्यास गर्दै जानुहोस्। यसले पक्कै पनि यहाँले सही निर्णय पाउनुहुनेछ। यो एकदमै प्रभावकारी बन्न सक्छ। तपाईले यो गर्न सक्नुहुनेछ, हरेक हिसाबले गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइ कस्तो लाग्छ यहाँलाई, यहाँहरूले कमेन्ट मार्फत पक्कै पनि लेख्नुहुनेछ र कमेन्टमा जय श्री कृष्ण वा जय श्री राम भनेर कमेन्टमा लेख्नुहोला। मन परे लाइक गर्नु, धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नु भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।